ओ राजदाई के छ हालखबर? हेलो हेलो, पुरै बडी सडी बनाएर के हो जिम जान थाल्नु भयो क्या? लेफ्ट साइडमा हेर्नु न कस्तो बवाल आर्ट छ है, टोखाको संस्कृति झल्किने हिसाबले बनाएको रहेछ। वाह, यो बनाइरहेको घरहरू अब नेवारी शैलीमा बनाउँछ अरे क्या, इन्ट्रेस्टिङ।
म र सेना दाईको झन्डै 2 महिनापछि भेट भयो र टोखा स्थित सानो हाइक जाने योजना बनायौँ। वरिपरि हरियाली थियो, त्यो सँगसँगै हावा ताजा पनि थियो। हामी ढुङ्गाले बनेको सिँढी हुँदै जङ्गलको बाटो हिँड्यौँ। बाटो निकै रमाइलो थियो। चराहरू र किराहरूको आवाज सुन्दै अघि बढ्यौँ। तर एउटा कुरा देखेर मन निकै दुख्यो। जङ्गलभित्र धेरै ठाउँमा फोहोर थियो। यस्तो सुन्दर ठाउँमा फोहोर गर्नु राम्रो होइन। हामी सबैले मिलेर वातावरण सफा राख्नुपर्छ। टोखा नगरपालिका र वडाले पनि यसबारे केही गर्नुपर्छ, सचेतना फैलाउनुपर्छ र फोहोर व्यवस्थापनको काम अगाडि बढाउनुपर्छ।
हेभेनलाई हेल बनाएको छ मान्छेहरूले प्लास्टिक स्लास्टिक फालेर। हो गाइज, वाइल्ड गर्मी यार, कपाल समाल बाँधेर हिँडेछु तै पनि गर्मी भइरहेछ यार। अब ठाडै छ अलि, पुगिहाल्यो लगभग, अब 5 मिनट होला है। स्याँदै पछाडि आउँदै हुनुहुन्छ। वाह, अस्ति सब यो आगलागीमा परेर जलेको हो कि यो जङ्गल जलेको हो कि जलाएका हुन् थाहै भएन यार। लौरो बिना कट्ने बित्तिकै एउटा यस्तै उकालो आउँछ कि राउन्ड राउन्डवाला, यस्तै रेलिङ के फेरि क्या पाँच पोखरीको याद दिलाइदियो यार। Shortest hike in the history.
करिब 10 मिनटको हिँडाइपछि हामी मन्दिरमा पुग्यौँ।
ल गुबाइदियो, फाइनली पुग्यो गाइज।
यो मन्दिर टोखाको शिवपुरी राष्ट्रिय निकुञ्जमा पर्छ। ठाउँ निकै शान्त र सुन्दर थियो।
यस्तो ढुङ्गामा रुख है, how it is possible man, everything is possible भनेकै हो कि। पसिना पसिना भइसक्यो, फुलन पसिना। तर what it, त्यो धारा एउटा पनि रहेछ। ल दाइ चाहिँ पखाल पिखाल गर्दै हुनुहुन्छ। पहिला हाम्रो ओल्ड भ्लग पनि छ, यहाँबाट साइक्लिङ गरेको हामीले।
छोडिदिनु पर्ने क्या, माछालाई छोडिदिनु क्या, 4-5वटा अलिक खाल्टा बनाएर अनि चाहिँ अलिकति यस्तो वासु जस्तो लागेर माछा छोडिदिनु क्या, त्यो रेड फिसहरू हुन्छ नि।
हजुर माछा ए अँ नाइस, त्यो नि बवाल हुन्छ। यहाँ पोन बनाएर होइन माछा छोड्ने, बवाल निस्केछ रुख चाहिँ। धन्न आगोले चाहिँ केही छोरिन्छ है यो रुखलाई चाहिँ।
रातसम्म है
अँ त्यहाँसम्म चाहिँ भ्याएछ।
सोकर सबै चलेको यो नचलेको
त्यहाँ बसेर चराहरूको आवाज, हावाको लहर र हरियालीले 1 घण्टा बितेको हामीलाई पत्तै भएन।
यस्तो फरेस्टहरूमा चाहिँ छ नि, नेसनल पार्कहरूमा चाहिँ अर्कै हुनुपर्ने कि डस्टबिन एउटा ढक्कनवाला है। फेरि एनिमलले खान्छ नि होइन, बिचरालाई के थाहा अब प्लास्टिक बेरेर मरिहाल्छ नि पड्केर। जस्ट बवाल रिलिफ हो है, सर्ट स्केप। सनसेट क्या बवाल भइरहेछ। हेलो गाइज, हाई, के छ? आन्टी ग्याङहरूको इभिनिङ वाक जस्तो। ल स्कुटी सिक्न, गाडी सिक्न, फुटबल खेल्न, मर्निङ वाक, जगिङ सगिङ सबको लागि बेस्ट छ
पानी भइसक्छ अस्ति पुरै अहिले हिलो हिलो भइसक्यो, त्यहाँबाट पानी छैन रहेछ,
हो। ए पछि सुकेपछि बवाल देख्छ।
सुकेर पुरै चरचर भइरहेको थियो अस्ति त।
अन्डरग्राउन्ड सिग्नल चाहिँ दिँदैन होला यहाँ,
दिँदैन यार,
हाम्रो डिजिआईमा चाहिँ दिन्छ।
यहीँ बसेर उडायो त्यो बेला।
सही हो।
जाने हो तलसम्म?
हिलो हिलो रहेछ,
ए हिलो रहेछ पुरै।
हिलो हिलो रहेछ, हिलो नभएपछि अस्तिको पुरै तल केटाहरूले बर्खा सारेर रहेछ।
यहाँ चाहिँ किन ग्याप गरे होला यो भर्याङ?
के गरे भने
मान्छे जान्छ भनेर कि? आमामा गाइजहरूले के गरेको? पूजा गरेको, पूजा गरेको, खेलिरहेको। म नि खेलौँ हुन्छ साँच्चै हो। ल बाई बाई। रमाइलो हुन्छ यार बच्चा बेला पनि। यहाँनिर नागदेवता रहेछ है राइट साइडमा, मजा आएको। हेलो बाबु, के छ? म सुजन अङ्कल, कस्तो बिर्सेको? ह्यान्डसेक गर न। के छ, धेरै पछि देखेको, ठिक छ नि अनि? अहिले कति क्लासमा? अहिले नि 3 हो कि 4? 4मा पुग्छ? ए पहिला भेट्दाखेरि 3मा थियो है। ल अङ्कल आन्टीलाई सोधेछ भन्दै है। बाई। ल अहिले तिम्रो गर्लफ्रेन्ड चाहिँ कतिवटा छ अहिले चाहिँ? 5वटा कि 6वटा? ल म मिलाइदिन्छु ल। Bye bye.
त्यसपछि हामी घर फर्क्यौँ रमाइलो अनुभव लिएर, तर साथमा एउटा सन्देश पनि, प्रकृतिलाई सफा राखौँ र जोगाउँ पनि।